अहिले पक्रिदिन्छु ल, अहिले
तपाईँ र हामी बार्गेनिङ नगरौँ, हामीलाई थाहा छ। तपाईँलाई माथिले नपक्रियो भने छोड्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
कसरी छोड्नुपर्छ? नाटक गर्न पाइएन, कार्यक्रम गर्न नदिने कहिले भन्नु तपाईँले?
दिने नदिने एउटा कुरा त्यति हो। ल त्यसो भए दिने हो भने हामी कार्यक्रम गर्छौँ है।
कहिले गर्नुहोस्, तर सौहार्द त हुन्छ।
कार्यक्रम गर्न दिने, निर्वाचन आचार समितिसँग सम्बन्धित रहेर मात्रै कार्यक्रम गर्न पाउने भन्ने बारेमा चाहिँ यहाँ चाहिँ उज्यालो नेपालका पार्टीका नेता तथा कार्यकर्ताहरूसँग छलफल भइरहेको हामीले पाएका छौँ।
टाउको कहाँ त्यहाँ केही छ कि
र यो कोण सभाको लागि यति बेला यो प्राङ्गणमा केन्द्रित भइसकेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
तपाईँले एकदम नगर्नुहोस् न।
कुरा तपाईँहरूको आधारमा छ।
तपाईँले मैले के भनेको छु भने पार्टी यो पार्टी
भिडियो
बालिसे बालिसे
सबैजनाको कुरा त
अनि अर्को भिडियो नगर्नु है,
हाम्रो पनि कुरा सुन्नु, तपाईँहरूको पनि सुन्नु। भिडियो गर्नुपर्छ, किन गर्दैन? भिडियो
ल भिडियो गर्नु ल, मलाई गर्नु ल, गर्नु ल, प्रेस गर्न पाइयो कि, तर
भिडियो भने प्रेस हो, प्रेस हो, प्रेस हो
सुन्नु,
कार्यक्रम।
टोपी लाउन कुन आधारले पाउँदैन लु भन्नुहोस् त?
सुन्नु न सुन्नु, मकालु गाउँपालिकामा तपाईँहरूलाई हामी कार्यक्रम गर्न दिँदैनौँ।
टाँस्न मिल्दैन।
तपाईँले तपाईँले
अरूको त टाँसिराख्नु भएको छ त।
यहाँबाट गर्नु
कहाँ यहाँ मकालु गाउँपालिका कहाँ टाँसेको छ?
पालिकामा नगर्ने अरू ठाउँमा त पाउँछ होला नि त।
कहाँ टाँसेको छ? कहाँ टाँसेको छ देखाउनु मलाई।
सर। तपाईँ अनि भाइ बहिनीसँग न्यु खोज्नु के हो? निर्देशन छ के हो?
पहिला हामीलाई सम्झाउनु बुझाउनु पर्ने हो कि हामी
जेनजीहरूसँग भिड्नु भने निर्देशन छ कि के हो?
तपाईँ के सुरक्षाका गार्ड हो कि हामी जस्तोसँग न्यु खोज्नु हो तपाईँको ड्युटी?
तपाईँ बच्चा बच्ची जानुहोस्, मुख्य मान्छे म हो कि यता मसँग कुरा गर्नु, मसँग कुरा के रहेछ म त
तपाईँसँग मैले कहिले गरिरहेको छु?
ओ दिपजी, तपाईँ पसल छोडेर के हो?
तपाईँलाई मैले यो मकालु गाउँपालिकामा कार्यक्रम
कसले बुझिसक्यो त? म आउँदैछु त, मलाई भन्नु न।
चार मिलाउ।
तपाईँले दिन्न भन्छ हामी गर्छौँ भनेर बढेन के हुन्छ? मुठभेट चाहेको होइन, मुठभेट चाहेको त हामी।
हामी दिन्नौँ, मुठभेड चाहेको होइन हामीले शान्ति।
त्यसो भए तपाईँ चाहेन हामी गर्दैनौँ भने
तपाईँहरूले कोण सभा एकदमै अनुशासित, सुन्नु न, कोण सभा गर्न पाइयो, कोण सभा गर्न पाइयो, तर सडक नाटक गर्न पाइयो,
कोर्ट सभा हाम्रो नाच गान हो। तपाईँको फेरि तपाईँको चाहिँ सडक नाटकमा के भन्नु छ भने जुन पुलिस र जेनजीको भिड हुन्छ त्यो
त्यो देखाउन पाइयो।
त्यो देखाउँदैन भनिसकेपछि अरू नाच गान हुन्छ, उज्यालो बत्ती बल्यो यसरी भन्न त पाइयो त।
तपाईँहरूले भोट माग्ने कुराहरू सुन्नु न, सुन्नु सुन्नु होइन, जसको पनि पार्टीको प्रचार प्रसार गर्ने चाहिँ पाइयो, तर मैले एक नम्बरमा के भनेको सुन्नु न, मेरो कुरा त सुन्नु। मकालु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा तपाईँहरूले
त्यो चाहिँ गल्ती
नमस्ते गर्नु पाइएन।
गल्ती भयो, त्यो चाहिँ गल्ती भयो।
सुन्नु न त,
त्यो चाहिँ गल्ती
मेरो कुरा सुन्नु,
तपाईँले नगर्नु है। हामीले गाउँपालिकाको अगाडि चाहिँ ब्यानर लगाउनु भनिदिएको हो।
गाउँ हो,
अब दोस्रो पोइन्टमा तपाईँले के भन्नुहुन्छ त्यो
भोलि पनि सकेछ त ठिकै।
यो त सुन्नु न त, मेरो कुरा त सुन्नु नि त।
पोइन्ट चाहिँ कुरा गर्नु।
लु अब सरको नि कुरा सुनिदिउँ के।
तपाईँहरूले सुरुमा के गर्नुभयो, मकालु गाउँपालिका अगाडि ब्यानर टाँस्नुभयो, त्यो पाइँदैन भने तपाईँले ठिक छ भन्नुभयो।
त्यसमा मैले माफ मागेँ त, मैले
त्यसपछि अर्को कुरा हो, माफ माग्नै पर्दैन कि, त्यो सामान्य कुरा हो।
माफ मागेँ त।
अनि अर्को कुरा अघि एकजना महिला साथीले के भन्नुभयो भने एमालेको त टाँसिरहेछ किन हटाउनु, एमालेको कहाँ टाँसेको छ देखाउनु त, अहिले हटाउँछु।
अर्को के भन्नु,
एमालेको टाँसेको छ, काङ्ग्रेसको टाँसेको छ त भन्नुपर्ने कुरै होइन। पार्टी एमाले भए पनि सुन्नु न, एमाले भए पनि कङ्ग्रेस भए पनि
यता हाम्रो कार्यक्रम सक्न दिनु छैन।
लु हामी यो साइडमा गर्छौँ,
राजसपा भए पनि उज्यालो नेपाल भए पनि एउटै हो।
तपाईँले यो साउन्ड सिस्टम कम गर्नुहोस् भन्दा बिच्किएको हो क्या केटाहरू,
यो साइडमा गर्छौँ हामी। यहाँको स्पोर्ट्स साइज कहाँ हो त?
साउन्ड सिस्टम त कम गर्न सार्वजनिक स्थलमा त कुनै गर्न दिँदैन क्या।
स्पोर्ट्स
तपाईँको यो चुनाव छ,
त्यो हो क्या। मैले अघि
चुनाव त हो,
तपाईँलाई हामी खसी काटेको प्रमाण दियो भने तपाईँ पक्रिन सक्नुहुन्न।
सक्छौँ ल भन्नु होइन, कुन पार्टीले गरेको छ? कङ्ग्रेसले गरेको छ कि? ल अहिले गर्नु, ल अहिले गर्नु, अहिले पक्रिदिन्छु ल अहिले।
भोलि दिउँ अहिले चाहिँ कार्यक्रम। तपाईँ र हामी बार्गेनिङ नगरौँ, हामीलाई थाहा छ। तपाईँलाई माथिले नपक्रियो भने छोड्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
कसरी छोड्नुपर्छ?
तपाईँ सक्नुहुन्न
कसरी छोड्नुपर्छ? बार्गेनिङ गर्नै छैन त, मलाई किन बार्गेनिङ
बार्गेनिङ नगर्नु न।
कार्यक्रम गर्नु दिने नदिने ल अब पहिलो कुरो
तपाईँहरूले होइन प्रचार प्रसार सुन्नु न,
हाम्रो पार्टीको नुममा कार्यक्रम हुन्छ हुँदैन प्रशासन क्षेत्रबाट, अनि के चाहिँ कुरा गर्नु
हुन्छ मजाले हुन्छ। अनि मैले के भनेको, पार्टी सरकारी
त? कार्यक्रम हो त,
भइगयो त भइगयो, कार्यक्रम दिने भएपछि सुरक्षा
भवनमा पाइएन, अर्को सडक नाटक गर्न
कार्यक्रम दिने नदिने
अब
पाइएन, कार्यक्रम गर्न नदिने कहिले भन्नु तपाईँले?
एउटा कुरा त्यति हो। ल त्यसो भए दिने हो भने हामी कार्यक्रम गर्छौँ है।
कहिले गर्नुहोस्, तर सौहार्द तरिकाले कानुन अनुसार गर्नुहोस्।
त्यही त, अब त्यही हो कुरा नै हाम्रो त्यही हो क्या, सुरक्षित अब सुरक्षित गर्नु पर्यो।
तपाईँहरूसँग नजिक भएर कार्यक्रम
तर पार्टीको यो अफिसमा चाहिँ नगर्नु।
अहिले हामी मकालु गाउँपालिकाको यो प्राङ्गणबाट यहाँ उज्यालो नेपालको केही कार्यक्रम र प्रहरी प्रशासनबीच आम्ने सामने जस्तो कुराकानी भइरहेको छ।
तपाईँ जताको मान्छे गाउँपालिकाको कार्यालयमा चाहिँ आएर टाँस्नु भन्छ,
यहाँ के कस्ता खालका कार्यक्रम गर्न दिने, निर्वाचन आचार समितिसँग सम्बन्धित रहेर मात्रै कार्यक्रम गर्न पाउने भन्ने बारेमा चाहिँ यहाँ चाहिँ उज्यालो नेपालका पार्टीका नेता तथा कार्यकर्ताहरूसँग छलफल भइरहेको हामीले पाएका छौँ।
टाउको कहाँ त्यहाँ केही छ कि
र यो कोण सभाको लागि यति बेला यो प्राङ्गणमा केन्द्रित भइसकेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
एकचोटि।
दिपजी के छ खबर ल भन्नुहोस्।
एकदम ठिक छ। नुममा चाहिँ उज्यालो
मकालु गाउँपालिकाको हालको अवस्था के छ भनिदिनु न।
एकदम ताजा छ, सबै चुनावी अभियान चाहिँ झक्कास भइरहेको छ होइन।
चुनावी सरगर्मी कस्तो चलिरहेछ?
सरगर्मी एकदम व्यापक। अब यहाँ चाहिँ अब स्वतन्त्र घन्टी पनि बढी भएकोले गर्दाखेरि मकालु गाउँपालिकामा चाहिँ सरगर्मी एकदम तातेको छ है चुनावको।
विगतको तुलनामा नयाँहरूको अलिकति बढी क्रेज देखिन्छ भन्नु खोजेको हो।
हो, त्यही देखिन्छ। अहिले हेर्नु त अब घन्टी पछि यो उज्यालो परिवर्तन पनि बहुत चर्चामा आइरहेको छ नि त होइन, उज्यालो नेपाल।
उज्यालो नेपाल कुलमान घिसिङको पार्टी आएछ होइन, के छ तपाईँको आफ्नो ओपिनियन, के छ तपाईँको भ्यू के छ यसपट्टि?
जसले गर्दाखेरि यो त एकदम मलाई त के लाग्छ भने जनताले मन पराएको पार्टी नेता छान्ने टाइम आएको छ, दिमाग लगाएर चाहिँ मतदान हालौँ भन्छु म।
तपाईँको नजरमा कुलमान घिसिङ चाहिँ कस्तो पात्र हो, कस्तो व्यक्ति हो कुलमान घिसिङ तपाईँको नजरमा?
मेरो नजरमा कुलमान घिसिङमा चाहिँ नेपालको नेतृत्वमा आउनै पर्ने खालको एकजना व्यक्ति हो, आउनु पर्ने।
आम जन।
अब यो हिजोको प्रहरी हस्तक्षेपको बारेमा पनि अलिकति भनिदिनु न, के हो, के भएको हो भनेर।
प्रहरीले हामीलाई हिजो मात्रै होइन, हरेक ठाउँमा अवरोध गरिरहनु भएको छ। हामीले जिल्ला प्रशासनलाई जानकारी पत्र दिएर अभियानमा गइरहँदा इलाकै पछि प्रहरी पछि जानकारी खोजिरहेको छ। यो मूल कारण चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो ठेम्माइ चाहिँ हामी शक्तिशाली छौँ। शक्तिशाली भएको कारणले, हामी जितको छेउमा पुगेको कारणले केही ठुला दल भनाउँदो अथवा अहिले चाहिँ राज्य सत्तामा अलिकति पहुँच राख्नेहरूले चाहिँ डोमिनेसन गर्न सकिन्छ कि भनेर प्रहरीलाई प्रयोग गरेको हाम्रो अनुमान छ। हामी संयमतापूर्वक बढिरहेका छौँ। हामी संयमित नहुनु हो भने हाम्रो जेनजीहरूले भिरन्ता गर्ने स्थिति हो। तर म यी चुनावी कमान्डर भइसकेको हुनाले मैले त्यो भिरन्ता गर्न दिएका छैन। संयम ढङ्गले हामी बढिरहेको स्थिति हो। हिजो प्रहरीको बिचमा उहाँहरूको कुरा चाहिँ के भन्दाखेरि कार्यक्रम गरिदिनु भएन, ठुलो माइक चलाउनु भएन, त्यति मात्रै होइन। प्रहरी साथीहरूको कुरा त के भने अरू दललाई गाली गर्ने नगरिदिनुहोस् भनेर आइरहनु भएको छ। अनि मैले उहाँलाई क्वेसन गरेको छ, के यो जिल्लाको सिडिओ साहब र डिए साहब चाहिँ कुनै दलको कार्यकर्ता हो? कुनै दलको कार्यकर्ता हो भने चाहिँ उहाँले त्यसो भन्न मिल्यो, नत्र भए दललाई के भन्ने, हामीले गल्ती गऱ्यौँ भने अरू दलले हामीलाई भन्छ त, भन्न पाउँछ। जनताले त चिनाउनु पऱ्यो नि त, जनतामा आफ्नो कुरा लानलाई, जनतासँग अघि बढ्नलाई आफ्नो वास्तविक किन त हामीमा यो समस्या के भएको छ भने प्रशासन र हामी बिचमा चाहिँ हामी जेनजी मुभमेन्टबाट जागेर आएको पार्टी हो भनेर हामीले भन्यौँ। भनेपछि काहीँ काहीँ खटपट प्रहरीले चाहिँ जेनजीको खटपटलाई चाहिँ जोड्न खोजे जस्तो हामीले फिल गरेका छौँ। त्यसैले मैले भनेको छु, खरानीबाट उठेर आएँ आमा भन्ने आइजी साहबको गीतलाई पनि मैले प्रस्ट्याएको छु। उहाँहरू खरानीबाट उठेर जनताको सुरक्षा गर्दै हुनुहुन्छ, हामी बलिदानी रगतबाट उठेर आएर चाहिँ जनतालाई भन्दैछौँ यो 23 र 24 को घटना चाहिँ यो कारणले भएर भन्दैछौँ भन्दाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ अलिकति रोकिरहनु भएको छ। र अर्को यो तपाईँको मिडिया मार्फत म एउटा के भन्न चाहन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको मुलुकमा त्यसको चुनाव हुँदैछ कि त्यो चुनावमा चाहिँ हाम्रो चाहिँ जेनजीहरूको चाहिँ आन्दोलनको नाटकलाई ब्यान गरिराखेको छ। त्यो नाटक प्रदर्शन नगरिदिनुहोस् भन्ने हो क्या उहाँहरूको। सडक नाटक जुन छ, जनताले यो यसो भयो यस्तो भयो भने चाहिँ हामीले सडक नाटकहरू चाहिँ देखाउन खोज्दाखेरि ती हाम्रो जेनजी भाइ बहिनीहरूको सडक नाटकलाई विशेष टार्गेट गरियो। त्यो उहाँहरूले टार्गेट गरिसकेपछि हामीले पनि अब कति कुरा त स्वीकार्यौँ, तर अन्ततः गएर हिजो चाहिँ प्रहरीले अन्तिमसम्म न्यु खोजिरह्यो क्या, हाम्रो हुलभित्र गएर उहाँहरूले चाहिँ हुल जफ्ती गर्न खोजिरह्यो। मैले प्रहरी प्रशासन साथी तपाईँ जानुहोस्, साइड लाग्नुहोस्, किन आन्दोलन त्यहाँ भिडन्त हुँदा पो छुटाउन भने आफै भिड्न खोजिरहनु भएको थियो कि। यो चाहिँ सङ्खुवासभाको राजनीतिक दलहरूलाई प्रशासनको च्यालेन्ज हो। यो च्यालेन्ज हेर्दा कतै भोलि बुट पनि साटिन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। यो प्रशासनको जुन दलहरूप्रति, चुनावमा जाने दलहरूको प्रति चाहिँ जुन किसिमको चाहिँ बिहेभ देखिन्छ, यो बिहेभ चाहिँ ठिक होइन। र मैले तत्कालै सिडिओ साहबलाई फोन गरेर भने यो के गरिरहनु भएको छ तपाईँ, यो जिल्लाको सिडिओलाई भनेपछि डिएसपीलाई भन्नुपर्ने त होइन होला, सिडिओले सर्कुलर गर्ने होला कि त्यहाँ कर्मचारीहरू राजनीतिक रूपले चाहिँ कोही प्रेरित छ र त्यो भइरहेछ कि, हाम्रो त्यो शङ्का पनि छ। हिजोको घटनाक्रम चाहिँ त्यो हो।